अर्जुन, यो के गरेको तिमीले? कति रक्सी पिएको?
छोड गरिमा, आज म धेरै टेन्सनमा छु।
तिमीले रक्सी पिएर के साबित गर्न खोजेको हँ? तिमीले तिम्रो दिदीलाई धेरै माया गर्छौ भन्ने कुरा सबैलाई थाहा छ। फेरि तिमीले यसरी रक्सी पिएर तिम्रो भिनाजुले ल्याएको केटी त फर्कने होइन नि।
गरिमा, मैले सोचेको पनि थिइनँ कि मेरो देउता जस्तो भिनाजुले हामीलाई यत्रो ठुलो धोका दिनुहोला भनेर। मेरो त्यति सोझी दिदीमाथि सौता हालेर उहाँले के गर्नुभएको? मेरो दिदीको जीवन अब आँसुमा डुब्न के बेर।
त्यसो नभन अर्जुन, रिसले होइन हिम्मतले काम गर्नुपर्छ।
कसरी हिम्मतले काम गर्ने? यो कुरा गाउँमा बुवा आमाले थाहा पाएपछि उहाँहरूको हालत के होला? तिमी जे भन गरिमा, भिनाजुले हामी गरिब भएको फाइदा उठाउनु भएको। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
हुँदैन अर्जुन, तिमीले अहिले धेरै रक्सी पिसक्यौ, त्यसैले अहिले कुरा गर्नु राम्रो हुँदैन। समयलाई कुरा, आफै ठिक हुन्छ सबै।
होइन, रात गएपछि अग्राट पलाउँछ। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
अर्जुन, अर्जुन! ओ my God, अब के हुने हो?
ए भिनाजु, तल आउनुहोस्। मेरो दिदीलाई धोका दिएर तपाईँ त्यो केटीसँग मोज गर्दै हुनुहुन्छ। हामी गरिब भयौँ भनेर हेपेको मेरो दिदीले दिनरात सेवा गरेको फल यही हो। त्यो केटी मेरो दिदीभन्दा धनी कि राम्रै छ भनेर ल्याएको। यो धनी मान्छेको मन हुँदैन रहेछ भन्थे, हो रहेछ। यस्तो दिन देख्नुको साटो मलाई गाउँमै छोडिदिएको भए पनि त हुन्थ्यो। यहाँ ल्याएर किन ठुलो मान्छे बनाउनु भयो? कमसेकम गाउँमा गोठालै भएर त बाँच्न सक्थे। मेरो दिदीको रुवाई देखेर अब म कसरी बाँच्न सक्छु?
आकाश, यो सब के हो? त्यो सालो भएर यत्रो ठुलो बेइज्जत गर्ने अधिकार कसले दियो?
तिमी नबोल। हेर, यो मेरो व्यक्तिगत मामला हो, म सुल्झाउँछु।
हजुर, मेरो भाइले रक्सी खाएर आएको छ, त्यसैले हजुरलाई चाहिँदो नचाहिँदो आरोप लाउँदैछ। म उसलाई सम्झाउँछु। हजुर, हजुर नरिसाउनु होला, बिन्ती छ।
सर्पलाई दुध खुवायो भने आफूलाई डस्छ भन्थे, सत्य रहेछ। मसँग आएर व्यक्तिगत कुरा गरे भइहाल्छ नि, यसरी दुनियाँको अगाडि मेरो बेइज्जत गर्नुपर्छ?
मैले तपाईँको बेइज्जत गरेको होइन, मैले त मेरो दिदीको अधिकार मागेको हो। मेरो दिदीको जिन्दगीमाथि तपाईँ खेलवाड गर्ने?
आकाश, अब त बढी नै भयो। बेइज्जत गर्ने पनि एउटा सीमा हुन्छ। म मेरो लोग्नेको बेइज्जत भएको हेर्न सक्दिनँ।
उहाँ तिम्रो भन्दा पनि पहिले मेरो श्रीमान हो।
के रे? भाइले उहाँको बेइज्जत गर्ने, दिदीले मेरो?
होइन, मैले तिम्रो बेइज्जत गरेको छैन।
चुप लाग तिमीहरू। हेर कञ्चन, तिमीले यो सानो कुरालाई लिएर रडाको मचाउन नखोज। पहिले खुरुक्क गएर आफ्नो भाइलाई सम्झाउ।
मलाई किन सम्झाउनु पर्यो हँ? सरी भिनाजु, आज मैले मन थाम्नै सकिनँ, अलिकति पिएँ। पिएको बेला मनको बाहर निस्किँदो रहेछ।
यसरी रक्सी खाएर मसँग कुरा गर्ने? भोलि फ्रेसमा कुरा गरे हुँदैन थियो? यसरी सारा समाजले सुन्ने गरिकन कराउनु पर्छ?
समाजले सुनेर के हुन्छ? तपाईँले सारा समाजले देख्ने गरी दुईवटी श्रीमती ल्याउन हुने, मैले चाहिँ कराउन किन नहुने?